भने बुढो बरु म पानी बेच्छु, यताउति काम गर्छु, छोराछोरीलाई तपाईँलाई बरु खान दिन्छु, पाल्छु, छोराछोरीको लागि भए पनि यसरी नबिग्र, छोराछोरी खानु भने पनि कति भने बरु म पाल्छु सबै भने। अनि त्यति भन्दा नि लाएन मलाई, जे भन्दा नि मान्ने, जे नभन्दा नहुने, जे भन्दा बरु म बाइक किनिदिन्छु, बरु म ऋण खोजेर सुन बेचेर भए पनि बाइक किनिदिन्छु, यसरी नबिग्र यहाँ नेपालतिर बाइक किन्ने भनेर निकै उठ्यो क्या उसलाई, म किनिदिन्छु पनि भने, त्यति गर्दा पनि भएन। त्यसपछि म त्यो सुत्न नपाएर यस्तो भएको, एकजनासँग सुतेर देखा न 1 लाख रुपियाँ दिन्छु भन्ने मलाई। भिडियो एक्सरे गर्न गएँ। अनि त्यहाँबाट बाबु छ भन्ने थाहा भएपछि अनि त्यो दिन ल म बेलुका आउँछु भनेर अफिस जान्छु भनेर गएको मान्छे घर आउनु भएन, त्यो दिन घर नै आउनु भएन। फोन गऱ्यो अफ छ, फोन गर्ने कुरो केही छैन, आउनु भएन। भोलिपल्ट बिहान त म्याम त्यो केटीले उचालेर पठाएछ या के गरेर पठाएछ, आएर बाउ
तपाईँ प्रेग्नेन्ट हुँदा लात्तीले पेटमा हानेको?
म 3 घन्टा बेहोस भएको म्याम, 3 घन्टा बेहोस भएर त्यो बेहोस भएको अवस्थामा छोड्दैन नानीलाई त अब छोड्ने कुरो भएन, नानीलाई चाहिँ स्कुलमा लगेर छोडिदिनु भएको छ। छोराछोरी बिरामी भए, बुढो यस्तो भयो हस्पिटलमा बिरामी भयो, मैले के गर्नु त, खाल्डो खन्न पुर्दैन छोराछोरीलाई। छोरी बाउ खुवाउने औँसीको दिन पनि कति धेरै रुन्छ होइन। एयरपोर्टबाट आएको टिकटकमा अँगालो हालेर त्यो केटीलाई र त्यो बच्चालाई अँगालो हालेर 4 वर्षपछि भेट भनेर यस्तो किस खाएर त्यस्तो फोटो हाल्दा मेरो छोरछोरीले हेर्दा चाहिँ नराम्रो मान्दा, बाउ भेट्न त मेरो छोरछोरीलाई चाहिँ रहर हुँदैन त म्याम ल भन्नु। अनि त्यहाँबाट सबैले त्यस्तो गरेन, अनि सबैलाई थाहा भयो त्यतिखेर चाहिँ। अनि थाहा भएपछि अनि दाइले त्यतिखेर चाहिँ अनि दाइले लाउड स्पिकर पार्दै फोन भन्नुभयो होइन, लाउड स्पिकर पारेँ। अनि दाइले फोन गरेर त्यतिखेरै मेरो बहिनीलाई जति कुट्नु कुटिस्, अब एक झापड लगाइस् भने अब एकचोटि छोइस् मात्रै भने पनि तँलाई के गर्छु थाहा पाउलास् भनेर दाइले भन्नुभयो। मेरा पानी छोरोलाई भेट्न पाउनु पर्ने, भेट्न जाँदा जान नपाउने, उहाँको उतापट्टिको होइन, अनि घरमै भेट्न जान पाउनु पर्ने, 15 दिन यता 15 दिन उता बस्नुपर्ने, एउटा शर्त। दुईटा तैँले उसँग माफी माग्नुपर्ने, मेरो घर मैले मेरो घर बिगार्न ऊ आइरहेछ होइन, मैले चाहिँ उसँग माफी माग्नु पर्ने। आएको नेपाल आएको 4 वर्षपछिको भेट भनेर बच्चा जन्मिएको छ अरे, अहिले त कसको बच्चा हो थाहा छैन फेरि पनि होइन। अब बच्चा उहाँकै हो, ऊ भन्छ केटीले भन्छ उसकै हो है। अनि मैले कल गर्न मिल्दैन, म्यासेजमा च्याट मात्रै गर्न मिल्छ, च्याटमा कुरा गर 1 महिना जति, अनि त्यहाँबाट 1 महिना पछाडि मेरो सबै ऊ हुन्छ, अन्त मेरो ड्युटी पनि चेन्ज हुन्छ, अनि भिडियो कल गरौँला भन्नुभयो। त्यसमा चाहिँ मेरो मनमा झसङ्ग लाग्यो क्या, यो मान्छे फेरि पनि अब नेपाल आउँदै होला, नत्र नेपाल नआउनु भए त यस्तो कुरा गर्नु नपर्ने। नेपाल आउनुभएको 9 दिन भएछ, 1 तारिक आउनुभएको अरे, आज 9 तारिक भयो। अनि बित्तिकै कुट्न थाल्नुभयो, पहिला 500 माग्नुभयो, अनि त्यहाँबाट अब मलाई आउने टिकट मैले आएँ, जाने टिकट मसँग पैसा छैन, मलाई तेरो सबै सुनले म बैङ्क बाँडा कहाँ राख्छु, अनि पैसा निकालेर म विदेश जान्छु। पछि 13 दिन 14 11 दिनको दिन न्वारन गऱ्यो, 13 दिनको दिन मम्मीलाई म हेर्न सक्दिनँ, पक्की भात आफै पकाएर खा, कि भने म घर पनि आउँदिनँ, कि भने माइत जा भन्नुभयो है। मेरो माइती त्यतिखेर सिन्धुपाल्चोक। अनि त्यहाँबाट म 13 दिनको बाबु बोकेर माइती गएँ। नमस्ते, मेरो नाम राधिका काफ्ले घोरासाइने, म अहिले चाहिँ लगनखेलबाट।
हजुरको नाम? कहाँबाट आउनुभयो? सानो सानो दुईटा बच्चा तपाईँ के हुन्?
हजुर, मेरो बाबु नानी, नानी 9 वर्ष पुगेर 10 वर्ष लाग्यो, बाबु 4 वर्ष पुरा भएर 5 वर्ष लाग्यो, 5-6।
छोरी कति कति वर्षका? अनि के भयो त्यति सानो बच्चाहरू च्यापेर आउनु भएको छ, के भयो?
अब श्रीमान नेपाल आउँदै बाहिर केटीसँग बस्दै होइन, नैकापको केटी ससे रोगका, यहाँ फोटो पनि छ मसँग है होइन, उसले ल्याउँदै राख्दै पहिला पनि सुरुवातमा, पहिला सुरुवातदेखि चाहिँ भन्नुपर्दा होइन, पहिला विदेशबाट पहिला मलेसिया जानुभएको थियो, मलेसियाबाट 2 वर्ष 3 वर्षको लागि जानुभएको होइन, 2 वर्ष नपुग्दै आउनुभयो। अनि आएपछि त्यसपछि बाबु जन्मेकै थिएन, नानी मात्र जन्मेको थियो। अनि नानी पढाउने भनेर उहाँकै सल्लाहले हामी काठमाडौँ आयौँ गाउँबाट होइन। अनि आएपछि लगनखेलमा बसेको, बसेपछि त्यसको बसेको 1 महिना पछाडि उहाँ म काममा गर्न जान्थेँ, अरूको घरमा काम गर्न जान्थेँ। काममा गएको बेलामा उहाँको चाहिँ त्यतिखेर काम थिएन होइन। अनि दिउँसो बिरामी भयो, म चाहिँ अरूको घरमा त्यही भाँडा माझ्ने, लुगा धुने त्यस्तो काम गर्थेँ काठमाडौँबाट गाउँबाट आउने बित्तिकै होइन।
के काम गर्नुहुन्थ्यो अर्को काम गर्नुहुन्थ्यो?
अनि त्यहाँबाट त्यो गर्न गएको बेला उहाँ चाहिँ विदेशबाट आउनुभएको थियो, काम पनि थिएन। अनि त्योभन्दा 2-3 दिन अगाडि खकारमा रगत आयो भनेर चेक गर्नलाई क्यान्सर हस्पिटलमा लगेको मैले 2 दिन छुट्टी अर्का घरमा काम गर्न छुट्टी मागेर होइन। अनि त्यो दिन म आएको, अनि आएपछि अनि त्यो खकारमा पनि केही पनि देखेन। अनि घरमा रेस्ट गर्नु भनेर म काम गर्न गएँ। अनि काम गर्न गएपछि त्यो केटीलाई त्यो केटी हस्पिटल आएको रहेछ अरे है। अब उहाँले भनेअनुसार चाहिँ उनीहरूले अब कन्ट्याक्टमै बोलाएको होला, बोलाउन त आएको रहेछ। मेरो गाउँमै पढेको, सँगै पढेको स्कुलको साथी, यहाँ पनि हामी पशुपति कलेज पनि सँगै पढेको, बिरामी भएर हस्पिटल आएको रहेछ, एकछिन बेर रुममा आउँछ अरे, बोलाउनु पऱ्यो भन्नुभयो होइन। अनि त्यस भनेपछि ल साथी भनेपछि त मैले पनि अब केही भन्नु मिलेन नि डाइरेक्ट त होइन। तपाईँको साथी हो भने लिएर आउनु, कोठामा राख्नु एकछिन, म 5 बजे आउँछु, 5 बजे आउन्जेल चाहिँ कोठामै हुनुपर्छ भने मैले होइन। अनि त्यसपछि चाहिँ म कामबाट आएँ बेलुका 5 बजीसम्म नि मेरो एक
तपाईँ काममा जाँदाखेरि नै त्यो केटीलाई चाहिँ कोठामा लिएर आएको रहेछ।
दिउँसो अन्त मैले तलको दिदीलाई पनि भने ज्वाइँ बिरामी हुनुभएछ हेर्दै गर्नु है दिदी भनेर, तल दिदी बस्नुहुन्थ्यो यतापट्टि घरमा होइन, भने म आउँदाखेरि उहाँले ल्याएर राख्नु भएको रहेछ। अन्त दिदीलाई पनि भनेर को भन्दा को ज्वाइँ भनेर सोद्धाखेरि मेरो साथी हामी सँगै पढेको राधिकालाई पनि थाहा छ भन्नुभयो अरे होइन। अनि भने पछाडि ल्याएर राख्नु भएछ। अनि ल्याएर राख्नु भएपछि मैले त्यो फोन मलाई फोन गरे गर्नुभयो। म सोझो मान्छे भर्खर गाउँबाट आएको है, मलाई त्यस्तो केही पनि थाहा भएन नि त होइन। मैले फोन गरे गर्नुभयो, म त बिरामी भएर होला भनेर म 5 बजे आउँछु, म आउन्जेल चाहिँ त्यो केटी हुनुपर् राख्नु नि तपाईँको साथीलाई भने मैले। म आउन्जेल मैले बिहानको भाँडा पनि नमाजिकन गएको थिएँ है, आउँदा त्यो भाँडा पनि माझेकी रहेछ उसैले। अन्त अब मैले अनि आए पछाडि चाहिँ नानी अब कलङ्की उहाँ नौका कता बस्ने भनेको थियो, कलङ्की बस्ने भनेको थियो है त्यतिखेर चाहिँ मलाई। अनि तर अब नजानु आज, अब यहीँ बस्नु, म खानासाना पकाउँछु अनि भोलि बिहान जाउँ अब भन्नु, अब गाउँको मान्छे भनेपछि त भन्नु पऱ्यो होइन। अनि भनेपछि मैले भनेपछि अनि म मासु लिन गएँ, आएँ, खाना पकाएँ, खायो, सबैजना सुत्ने भनेर तर्खर भए पछाडि अनि तर ऊ टोइलेट जाने भनेर गयो होइन। गएपछि अब कसलाई फोन गरेर लिन बोलायो त्यो मलाई थाहा छैन। 9 बजे पछाडि अब म जान्छु कि जान्छु भन्न थाल्यो उसले, त्यो केटीले होइन। अनि मैले नानी एउटा केटी मान्छे राति 9 बजे हामी त बाहिर निस्किनु हुने छैन, यस्तो राति हाम्रो त गेट पनि लगाइसके, घरबेटीले गेट पनि खोल्दैनन्, नजानु भोलि बिहान उठेर जानु भन्दाखेरि जबरजस्ती जान्छु कि जान्छु भन्यो। अनि भने पछाडि अनि हामीले पाटन हस्पिटलको त्यो गेटभन्दा अलि यतापट्टि त्यो इटी टोल भन्नेसम्म पुऱ्याइदिउँ पनि मैले र बुढोलाई। अनि बेलुका अनि घरमा आएपछि चाहिँ मैले बुढोलाई कस्तो खालको साथी तपाईँको राति 9 बजे निस्केर हिँड्ने केटी नि सध्या खालको केटी हुन्छ मैले भनेँ त्यतिखेर भने होइन। ए यो यस्तो त्यस्तरी निस्केर हिँड्छ भने मलाई के थाहा त, मेरो साथी नै हो, हामी सँगै पढेको हो, गाउँकै हो भन्नुभयो है। अब गाउँको भनेपछि त त्यो केटीले पनि त्यहाँ पनि त्यसै भने त हामी सँगै पढेको, उहाँ गाउँको स्कुलमा नि सँगै पढेको, यहाँ पशुपति कलेज पनि सँगै पढेको भन्यो होइन।
त्यो केटीले पनि त्यसै भनेको थियो तपाईँलाई?
अनि भनेपछि अन्त मैले पत्याउने नि त कुरो भएन त्यो त भनेपछि त। अनि सिधै मेरो घरमा किन आइस् त किन भनेर कुट्ने कुरो पनि भएन होइन। अनि त्यसमा चाहिँ निस्केर हिँड्यो। अनि मैले बेलुका आएर चाहिँ घरमा कराएँ। अनि कराए पछाडि अनि उहाँ अबदेखि म सङ्गत गर्दिनँ, त्यो यस्तै खालको रहेछ, राति 9 बजे निस्केर हिँड्यो भनेर उहाँले भन्नुभयो। त्यसपछि चाहिँ त्यहाँबाट कोठामा आएनन् उनीहरू होइन। त्यसपछि आएनन्। अनि त्यसपछि हप्ताको एक दिन दुई दिन बाहिर जाने भन्ने, साथीको भन्ने, पशुपति कलेजको पढेको साथी भन्ने, कहिले को केटाको नाम लिने, कहिले को साथीको नाम लिने भन्ने। बेलुका 6 बजे पछाडि शुक्रबारको टाइम प्रायः जसो घर नआउने होइन। अनि मैले यो नानी त्यसपछि बाबु पेटमा भयो, यो बाबु होइन। अनि बाबु पेटमा भए पछाडि अनि म खोज्दै कहाँ जाने, राति अफिसबाट कुपन्डोलको त्यो फायर ग्यासमा काम गर्नुहुन्थ्यो है त्यतिखेर पछि चाहिँ, अनि काम गर्नुहुन्थ्यो। अनि 6 बजे अफिस बन्द गरेर भए पछाडि अनि मोबाइल स्विच अफ गर्ने। अनि म नानी सानै थियो त्यति बेला नि है, भर्खर स्कुल हालेको थियो, बाबु पेटमा। म राति राति अब 6 बजेभन्दा पछाडि मोबाइल अफ भएपछि म खोज्न कहाँ जाने हेर्नु है। अनि म खोज्न जाने स्थितिमा सधैँ आउने। अनि बेला भोलिपल्ट आएर कहाँ गएर आएको भन्दाखेरि साथीकोमा गएर आएको। ल तपाईँको साथीको नम्बर दिनु त, म एकचोटि कल गरेर सोध्छु भन्दाखेरि कस्तो खालको साथी रहेछ तेरो बुढी रहेछ भन्दैनन्। साथीलाई एउटा एक दिन साथीकोमा घर गएर बस्दा पनि शङ्का गर्ने रहेछ भने साथीले मलाई नराम्रो सोच्दैनन् भन्ने नम्बर पनि नदिने होइन। अनि त्यसो भयो। अनि त्यसपछि बाबु पेटमा भएको 3 महिना भयो म्याम है। अनि तर बाबु पेटमा भएको अनि मैले अहिले त्यस्तै त्यो घरमा नआउने राम्रो गर्न थाल्ने भएपछि त अनि अब पहिला नि नानी थियो, फेरि नानी जन्मायो भने त फेरि गाह्रो हुन्छ, बाबु भए जन्माउने नानी भए नजन्माउने भनेर मैले प्राइभेट मेडिकलमा 3000 रुपियाँ तिरेर भिडियो एक्सरे गर्न गएँ। भिडियो एक्सरे गर्न गएँ होइन। अनि तर उहाँलाई नि कर गरेर जबरजस्ती लिएर गएँ। अनि लिएर गएपछि जानुभयो त्यो दिन चाहिँ गएको कुरा है, उहाँ पुतली सडकमा गरेको मैले है। अनि पुतली सडकमा गरेँ। अनि गरे पछाडि बाबु छ भन्ने थाहा भयो, 3000 रुपियाँ तिरेर गरेको। अनि तर बाबु छ भन्ने थाहा भएपछि अनि त्यो दिन ल म बेलुका आउँछु भनेर अफिस जान्छु भनेर गएको मान्छे घर आउनु भएन। त्यो दिन घर नै आउनु भएन। फोन गऱ्यो अफ छ, फोन गर्ने कुरो केही छैन, आउनु भएन। भोलिपल्ट बिहान त म्याम त्यो केटीले उचालेर पठाएछ या के गरेर पठाएछ, आएर बाउ
तपाईँ प्रेग्नेन्ट हुँदा लात्तीले पेटमा हानेको?
म 3 घन्टा बेहोस भएको म्याम, 3 घन्टा बेहोस भएर त्यो बेहोस भएको अवस्थामा छोडिदिएर नानीलाई त अब छोड्ने कुरो भएन, नानीलाई चाहिँ स्कुलमा लगेर छोडिदिनु भएको छ। अनि त्यहाँबाट 3 घन्टा बेहोस भएपछि 3 घन्टा पछाडि चाहिँ मलाई होस आएछ। आएपछि म उठेर तल दिदीकोमा बिस्तारै आएँ। अनि त्यस्तो कुरा केही पनि भनेनछन् दिदीहरूलाई चाहिँ। सफलता त कस्तो
अनि त्यो कुट्दाखेरि तपाईँ कराउनु चिच्याउनु भएन?
चोका चुकु लायो, आइया आइया त भने नि कसले सुन्नु त, अर्काको घरमा बसेको, त्यो घरमा मेरो आफन्त कोही पनि बस्दैन थिए खासै। त्यो घरमा भाडामा बस्ने भनेको त्यतिखेर हामी मात्रै थियौँ, घरबेटी दिदी बस्नुहुन्थ्यो माथि, हामी तल बस्थ्यौँ होइन। अनि त्यहाँबाट त्यो भए पछाडि अनि त्यहाँबाट छोरीलाई लगेर स्कुलमा छोड्नुभएछ। अनि दिदीले पछि म तल आए पछाडि चाहिँ अनि दिदीले 12 बजीतिर म तल आएपछि दिदीले भन्नुभयो आज सफलता कस्तो अँध्यारो मुख लाएर स्कुल गएको छ, बोल्दा पनि बोलिनँ हामीसँग, के भएको हो सफलतालाई भनेर। त्यो कुरा त दिदीहरूलाई थाहा भएन होइन। अनि त्यहाँबाट बोल्दिनन् सफलता, एकचोटि स्कुल जा भनेर मलाई दिदीले भन्नुभयो। अनि त्यसपछि आफ्नो घरमा यस्तो भयो थियो भने त मलाई थाहा भयो नि होइन। अनि गएपछि स्कुलमा गएँ, नानीको स्कुलमा गएँ, पढ्ने स्कुलमा गएपछि नानी न्याउरीबाट म्यामहरूले पनि भन्नुभयो सफलता बोलेको पनि छैन, न्याउरो मात्रै एकोहोरो भएर बसेको छ भन्नुभयो होइन। यो बाबु त जन्मेकै थिएन त्यतिखेर। अनि भन्नुभयो नानी लिएर आएँ। अनि त्यो दिन बेलुका आएर नि उस्तै झगडा गर्नुभयो, जहिले पनि त्यस्तै टर्चर टर्चर गर्नुभयो। मैले कति सम्झाएँ। अनि म त्यतिखेर लगनखेलमा व्यापार गर्थेँ, व्यापार भन्दा त्यही पानीहरू यस्तो यस्तो, अब ज्यान त पाल्नु पऱ्यो होइन, अर्का काम गर्नु त छोडिहाल्यो। अनि भने पछाडि अनि त्यहाँबाट म काम गर्न थालेँ, त्यस्तो पेट हुँदा नि काम गरेँ है मैले पानी गाडीमा।
त्यो कुटेर चाहिँ कहाँ जानुभयो त उहाँ?
त्यो दिन कुटेर उहीँ त्यही केटीकोमा जानुभयो, आउनु भएन त्यो दिन नि बेलुका आउनु भएन है। अब जानु त भयो, त्यही त जाने बानी रहेछ होइन, आउनु भएन। अनि त्यहाँबाट त्यो दिन नि आउनु भएन, भोलिपल्ट आउनुभयो। भोलिपल्ट आएर अनि त्यहाँबाट भोलिपल्ट मैले अनि उसको सँगै पढ्ने साथीलाई, अब नाम चाहिँ नभनौँ होइन, सँगै पढ्ने साथीलाई बोलाएँ, सम्झाउन लाएँ होइन। सम्झाउन लाए पछाडि अनि त्यहाँबाट त्यो साथी पनि त्यो दिन बेलुका आउनुभयो हाम्रो रुममा। आए पछाडि अनि त्यो दिन पनि मलाई बेलुका कुट्नुभयो साथीकै अगाडि पनि। साथीले यस्तो नगर भन्दा पनि पिट्नुभयो, मोबाइल पनि त्यहाँ फुटाल्नु भयो, आफ्नो फोन है, आफ्नै मोबाइल पनि।
के भनेर पिटेको पिट्न चाहिँ?
मलाई त्यो होइन कि होइन भन्ने क्या जित्ने, होइन कि होइन भन्ने जित्ने। मैले चाहिँ होइन यो मान्छे कतै केही भएको छ, त्यो त त्यही केटी भन्ने त मलाई त्यतिखेर थाहा थिएन। छोरी चाहिँ त्यतिखेर त अबदेखि म जान्न भन्नुभयो, अब जानुहुन्न होला भन्ने लाग्यो नि त होइन। अनि त्यो नि भएन। अनि त्यो हुँदा हुँदा सधैँभरि काम गर्ने, सधैँभरि त्यस्तै घरमा झगडा निकाल्ने गर्दा गर्दै बाबु जन्मियो है। अनि बाबु जन्मियो, बाबु जन्मेपछि पनि हस्पिटलमा एक दिन बस्नु भएन, म 9 दिन हस्पिटल बस्नु पऱ्यो। तर खाना लगेको कुरा भन्नुपर्छ, खाना पकाएर चाहिँ लगिदिनु भएको हो होइन। तर हस्पिटलमा चाहिँ मम्मी बस्नुभयो, अरू अरू घरमै राम्रो हेर्नु भएन नि त, गर्नु भएन। अनि त्यसपछि नानी जन्मेर 9 दिनसम्म त हस्पिटल बसिहाल्यो। 10, 11, 12, 13 दिनको दिन, 14, 11 दिनको दिन न्वारन गऱ्यो। 13 दिनको दिन मम्मीलाई म हेर्न सक्दिनँ, कि भात आफै पकाएर खा, कि भने म घर पनि आउँदिनँ, कि भने माइत जा भन्नुभयो है। मेरो माइती त्यतिखेर सिन्धुपाल्चोक। अनि त्यहाँबाट म 13 दिनको बाबु बोकेर माइती गएँ। त्यतिखेर गाडीमै क्युको बसमा म नजा पनि भन्नु भएन है।
गाडीमै जानुभयो?
ना मम्मीलाई बोलाएर कि हेर्न सक्दिनँ कि जा कि आफै पकाएर खा भनेपछि त जानु परेन। मम्मीलाई बोलाएर त्यतिखेर मम्मीहरूलाई पनि कसैलाई भनेको पनि छैन मैले है। अनि गएँ गाडीमा, नानीको पनि त्यतिखेर चैतको इक्जाम सिधाएर बाबु चैतमा जन्मेको होइन। अनि चैतको इक्जाम सकाएर नानीको पनि छुट्टी भयो, नानी बाबु दुइटै लिएर गएँ। अनि त्यसपछि त्योबाट मलाई म सुत्केरी भन्नु माइत गए पछाडि रुममा पनि एक दिन नि बस्नु भएन अरे है। तलको दिदीले भन्नु, त्यो तल बस्नेहरूले भन्नुभएको, अनि बस्नु भएन अरे। अनि त्यसपछि अब यसरी राखेर यहाँ भएन, अब विदेश पठाउँछु न, यहाँ बसेर यस्तो बिग्रिनु भयो, अब विदेश पठाउँछु भनेर विदेश पठाएँ नि। अब तपाईँ विदेश जानु भनेर सल्लाहले भयो। अन्त मैले अब त्यही व्यापार स्यापार गरेर बरु त्यतिखेर त अलिअलि पैसा जम्मा 90,000 पैसा मसँग रहेछ। पहिला गाउँमा बुढा मलेसिया बस्दा नि बाख्रा साखरा खसी ससी बेचेको पैसा मैले जम्मा गरेर राखेको, त्यही पैसा निकालेर नि मैले विदेश पठाएँ है। अनि त्यो पठाउनुभन्दा पहिला मैले के भने भने बुढो बरु म पानी बेच्छु, यताउति काम गर्छु, छोराछोरीलाई तपाईँलाई बरु खाना दिन्छु, पाल्छु, छोराछोरीको लागि भए पनि यसरी नबिग्र, छोराछोरी खानु भने मैले कति भने बरु म पाल्छु समेत भने। अनि त्यति भन्दा नि लाएन मलाई, जे भन्दा नि मान्ने, जे नभन्दा नहुने, जे भन्दा बरु म बाइक किनिदिन्छु, बरु म ऋण खोजेर सुन बेचेर भए पनि बाइक किनिदिन्छु, यसरी नबिग्र यहाँ नेपालतिर बाइक किन्ने भनेर निकै उठ्यो क्या उसलाई, म किनिदिन्छु पनि भने। त्यति गर्दा पनि भएन। त्यसपछि अब विदेश जानु भनेर मैले पठाएन, प्रोसेस गर्नुभयो मलाई, कुन मेन बारबाट जानुभयो यताउति केही पनि थाहा थिएन, आफै जाने तयार गर्नुभयो। अनि त्यहाँबाट गएपछि उनीहरूको सल्लाहमा जान लगाएर त रछत्तै त्यतिखेर क्या अरे है, मलाई चाहिँ थाहा भएन। अनि मैले पैसा निकालेर पनि पठाएँ, विदेश जानुभयो। अनि गए पछाडि गएको 3 दिनदेखिबाट बाबु जन्मियो भर्खर 2 महिना 1.5 महिना कति भएछ, रात दिन मलाई कि डिभोर्स they, कि भने यस्तो गर, कि भने ऊ गर, यस्तो गर, कि त्यसलाई मिलाएर राख, भनेर रात दिन
के भन्ने, कस्तो यस्तो गर भने मतलब के?
यस्तो गरेर कि त्यो केटीसँग मिल्नु पर्यो होइन।
उम्, उम्,
अनि एक चाहिँ अब त्यस्तो भन्ने कुरो त होइन। अनि उहाँले चाहिँ जाने बेला चाहिँ के भन्नुभएको भएको थियो भनेदेखि उहाँले नै भन्नुभएको त्यो केटी यस्तो खालको हो, जाने बेला यस्तो खालको भन्दा त पहिलाको पनि त्यो केटीको बिहा गरेर जन्माएको बच्चा होइन होइन, अहिले 16-17 वर्षको छोरी अहिले पनि छ, ऊ त्यो केटीसँगै छ।
कस्तो भन्नु? उम्, उम्,
अस्ति हामी त्यहाँ जाँदा पनि त्यो केटीसँगै छ, त्यो केटी पनि छ।
उम्,
एक त हामीसँग मिल्ने ऊ पनि होइन, अब रोक्का हो, हामीसँग अलिकति तलको ऊ हो, तैँले त्यो गाउँतिर हल्ला गर्न नि पाउँदिनस्, जातपातको कुरा निकाल्न नि पाउँदिनस् भन्ने टर्चर दिने क्या विदेशमा।
उम्, उम्, उम्,
अब त्यो जाने बेलामा चाहिँ यस्तो खालको केटी रहेछ, अब म सङ्गत गर्दिनँ भन्नुभयो होइन।
उम्, उम्, उम्,
अब म अब त्यस्तो खालको केटी छ, अब मैले जे गर्नु गरेँ, अब मेरो छोरछोरीको लागि म विदेश गएर राम्रो कमाउँछु भन्नुभयो।
उम्।
जानुभयो, गए पछाडि त यस्तो यो जातपात भनेर गाउँमा हल्ला गर्न पाउँदिनस्, माइतीलाई भन्न पाउँदिनस्, दाजुभाइलाई भन्न पाउँदिनस् भन्ने होइन, रात दिन टर्चर दिने। मैले अब गर्न सक्ने केही पनि स्थिति छैन त्यहाँ। अनि त्यसपछि 9 महिना पछाडि नेपाल आउनुभएछ म्याम, थाहा नै नदिकन है।
अनि विदेशमा हुँदा कन्ट्याक्टमा हुनुहुन्थेन र?
कन्ट्याक्टमा त्यस्तै टर्चर गर्ने, ब्लक गर्ने, सिममा वाट्सएप एउटा खोल्ने, अन्त ननी त वाट्सएप एउटा खोल्ने होइन, वाट्सएप खोल्ने पछाडि अन्त त्यो उसलाई कुरा गर्नु टर्चर भने मान्छे कि मान्दिनस् भनेर टर्चर गर्न खोज्नु जेल म्यासेज गर्ने, त्यसपछि फेरि ब्लक गर्ने, म्यासेज गर्नु।
उम्, उम्, उम्। के मेसेज गर्नुहुन्थ्यो उहाँले?
त्यो म्यासेजहरू सबै मेरो मोबाइलमा छन् होइन। भने यसो जस्तै उसलाई जातपातको हेला गर्न नपाउने, छोरी भनेर ऊ स्वीकार्न नपाउने, स्वीकार्नु पर्ने, अनि गाउँमा हल्ला गर्न नपाउने, काठमाडौँमा चाहिँ गाउँमा चाहिँ बिहा गरे यताउति त्यो केटीसँग लाए छैन भनेर भन्नुपर्ने रे।
उम्, उम्।
अनि यहाँ चाहिँ 15 दिन हामीसँग बस्नुपर्ने रे, 15 दिन उता गएर बस्न पाउनु पर्ने रे होइन।
ए अँ, त्यस्तो शर्त राखेर मेसेज गरेको।
त्यस्तो शर्त, त्यो शर्त मसँग तपाईँसँग यहाँ सबै मोबाइलमा छ होइन, त्यो मसँगै छ।
अँ, ओके, अँ, अनि? उम्,
अन्त अझ मैले उसँग माफी पनि माग्नु पर्ने रे होइन।
किन माफी चाहिँ?
मैले अब त्यो अस्ति त्यो कुरा हुँदैछ, पछिको कुरा, अस्तिको कुरा त्यो चाहिँ होइन। अनि त्यति भनेर विदेश जानुभयो। अनि 9 महिना पछाडि आउनुभएछ म्याम होइन।
उम्,
अनि आउनु भए पछाडि अन्त त्यतिखेर बाबु जन्मेको 9-10 महिना, 9 महिना पछाडि भनेपछि उहाँ 11 महिना बाबु भएको थियो।
उम्,
अनि त्यहाँबाट नानी पनि चैतको, त्यतिखेर पनि चैतमै परेको थियो है आउने टाइम।
उम्,
अनि त्यहाँबाट यो नानीहरूको इक्जाम सकाएपछि अब बाबु सानो काठमाडौँ बस्ने कुरो त भएन नि त होइन, अब बिदासी राख भनेर म माइती गएँ होइन।
उम्, उम्,
म चाहिँ माइती गएँ, उहाँ चाहिँ नेपालबाट विदेशबाट नेपाल आउनुभएछ है।
उम्।
5 दिन त्यो केटीसँग थिएन, आउने जाने केही पनि आउने भन्ने नै थाहा थिएन, फोन सोन केही हुँदैन थियो, त्यो म्यासेजमा आउने पनि कुरो भएको थिएन के, त्यो त्यही अँ गई नगर्ने के।
कन्ट्याक्ट भएको थिएन त्यति बेला? होइन, फोन चाहिँ हुन्थ्यो कुराकानी? अँ, अनि तपाईँहरूलाई कन्ट्याक्ट पनि गर्नुहुन्थेन विदेशमा हुँदा पनि?
अनि त्यहाँबाट त्यो न त्यतिखेर चाहिँ पठाउनुहुन्थ्यो है, भएको कुरा भन्नुपर्छ, पैसा त्यतिखेर चाहिँ पठाउनुहुन्थ्यो, महिनाको 10,000, 9,000, 12,000 कहिलेकाहीँ होइन, दुईवटा बच्चा मलाई खानलाई त्यति पठाउनुहुन्थ्यो।
पैसाहरू चाहिँ पठाउनुहुन्थ्यो? उम्, उम्,
अनि पठाए पछाडि अनि त्यहाँबाट आउनुभएछ। अनि आए पछाडि 5 दिन बाहिर बस्नुभयो, त्यो केटीसँग बस्नुभएछ, त्यही केटीसँग त होला नि त्यतिखेर नि होइन। अनि बस्नुभएछ। अनि बसे पछाडि अनि तर एक दिन बेलुका म त वहीँ माइतोमा थिएँ, फोन गर्नुभयो नेपालको नम्बरबाट।
उम्,
अनि म यहाँ घरमा रुममा आएको, तँ त छैनस्, कहाँ गयो कि त भनेर उल्टो मलाई चाहिँ अन्त गएको जस्तो मलाई थर्काउनु भयो होइन। अनि थर्काउनु भएपछि म त यहाँ आएको छु, बाबु नानीको छुट्टी भयो, अनि म त यहाँ माइत आएको छु, बाबुलाई लिएर नि यहाँ आएको छु भनेर भन्दाखेरि यहाँ रहन्छस्, म यहाँ कोठामा आएको भन्नुभयो। त्यतिखेर मैले केही कुरा नि गरिनँ, मम्मीहरूलाई त्यो बेलासम्म मैले केही पनि थाहा पनि दिएको छैन है। मम्मीहरूलाई चाहिँ अन्त अनि मैले त्यतिखेर चाहिँ मम्मीलाई रुँदै ज्वाइँ निको पाला नेपाल आएको छैन मम्मी, न त थाहा नै नदिकन मान्छे नेपाल आउँछ भनेर मम्मीलाई भाउजूलाई त्यतिखेर चाहिँ थाहा भयो है।
उम्, उम्।
अनि थाहा भयो। अनि त्यहाँबाट आएँ, आए पछाडि नेपालबाट रुममा भोलिपल्ट बिहानै सुपरमा म आउँछु, तलको दिदीको भाउजूको पनि बस्नु भने मैले, बस्नु भएछ। भोलिपल्ट बिहान म 11 बजे काठमाडौँ आइपुगेँ। आइपुग्दाखेरि त अन्त आउने बित्तिकै के भन्नुहुन्छ भने म आएँ, मसँग 500 रुपियाँ गाउँमा जाने जस्तै काभ्रे जाने पैसा छैन, मलाई 500 रुपियाँ पैसाले भनेर उल्टो कुट्न थाल्नुभयो मलाई है।
आउने बित्तिकै कुट्न थाल्यो?
त्यतिखेर आउने बित्तिकै कुट्न थाल्नुभयो। पहिला 500 माग्नुभयो, अन्त अब मलाई आउने टिकट मैले आएँ, जाने टिकट मसँग पैसा छैन, मलाई तेरो सबै सुनले म बैङ्क बाँडा कहाँ राख्छु, अनि पैसा निकालेर म विदेश जान्छु, पछि तेरो निकालिदिउँला भनेर मलाई पिट्न थाल्नुभयो।
किन अनि उसले चाहिँ पैसै नलिकन आएको अरे?
अनि मैले भने अब पैसा त कमाएको जति ल्याएर सिद्धो होला, अन्त छैन नि जाने पैसा होइन। अनि मैले म सुन्दिनँ, किनकि मलाई कन्ट्याक्टमा आएको भए, तपाईँ बिरामी भएर आएको मान्छे भए, म बिरामी भएर आएको भन्नुभयो क्या त्यतिखेर।
उम्,
बिरामी भएर आएको भए त हामीलाई सल्लाहले आउनुहुन्छ, घर परिवारमा सल्लाह राखेर त आउनुहुन्छ नि तपाईँ नेपाल। त्यो कन्ट्याक्टमै नआएपछि त म किन सुन दिने अहिले भने मैले सुन झिकेर दिइनँ त्यतिखेर होइन।
उम्,
सबै त्यो निकालेर दराजहरू सबै भद्रगोल बनाउनु थाल्नुभयो। अनि मैले दिइनँ होइन।
उम्,
नदिएपछि अनि त्यहाँबाट मलाई पिट्न थाल्नुभयो।
उम्,
अनि पिट्न थाल्ने भएपछि अनि तलको भाउजूले थाहा, तलको भाउजू बस्नुहुन्थ्यो, भाउजूहरूले थाहा पाउनु भयो, त्यतिखेर चाहिँ भाउजू बस्नुहुन्थ्यो होइन। अनि भाउजूले थाहा पाएपछि अनि त्यहाँबाट मैले भाउजूहरूलाई चाहिँ त्यतिखेर मेरो अब पहिला हामीले लभ म्यारिज बिहे गरे हो होइन। अनि गरेपछि अनि बुवा मम्मीलाई थाहा पायो भने, दाजुभाइले थाहा पायो भने झन् तैँले गर्दा पो हो कि, तैँले गर्दा आज यस्तो भयो भन्छन् भने त्यतिखेर त मनमा डर थियो नि त होइन। अनि मैले नभन्नु है भाउजू, कसैलाई पनि नभन्नु, जे पर्छ बरु मै सहन्छु, नभन्नु, सकेसम्म सुधार्छु भने कि। अनि त्यसपछि अनि भाउजूले त्यतिखेरसम्म भन्नु भएन, तर पर दिदीको अर्को त्यो गोर्खाको एकजना दिदी हुनुहुन्छ, त्यो दिदीको पसल किराना छ, दिदीको पसलमा गएर राधिकालाई कोठामा कुटेर मार्न लगाएको हो, गएर भनौँ भने नि राधिका नभन भन्छन्, के गर्ने हो भनेर भनेछन् कि। अन्त त्यो दिदी भट्टामा गएर त्यसो भन्नुभएको छ। अनि त्यो दिदीले हामीलाई यसो गर्नु हुँदैन, जसरी हुन्छ उसको दाइको नम्बर कसरी पत्ता लगाउने हो, नम्बरबाट फोन गर्नुपर्छ, दाइलाई पत्ता लगाउनुपर्छ भनेर। अनि त्यो मेरो गाउँको होइन, आफ्नै ठुलबुवाको छोरा अलिक तल पसल छ, त्यो दाइहरूलाई चाहिँ हाम्रो भाउजूहरू अब सबैले चिन्ने नि त, अनि बोलाउनु भएको छ फोन गरेर, अनि आउनु भएको छ। अनि त्यो दाइलाई सबै कुरा भन्नुभएको छ, राधिकाको दाइको नम्बर पत्ता लगाउनुपर्छ जसरी पनि भन्नुभयो। अनि मेरो दादा त्यतिखेर भर्खर मलेसिया अफगानिस्तानबाट आउनुभएको थियो, दाइको नम्बर खासै कसैसँग पनि थिएन क्या। अनि तर मलाई नि त्यो दाइले फोन गर्नुभयो, ठुलबुवाको छोराले, राधिका दाइको नम्बर दिए त अब के छ भन्नुभयो। ठिकै छ दाइ भने पहिला चाहिँ। अनि त्यहाँबाट के छ भने कुरा नढाँट्ने, त हामीलाई किन ढाँट्दै थिएस् भन्नुभयो दाइले। अनि म रुँदै रुँदै त्यसरी चाहिँ मलाई भन्न आएछ, कुटेको थियो होइन। अनि भने, अन्त दाइलाई चाहिँ नभन्नु आयो, अनि तेरो दाइको नम्बर दिए भन्नुभयो। अनि मेरो त दाइ एउटा दाइ एउटा भाइ, अनि म छोरीमा म मात्र हो कि फेरि। अनि त्यहाँबाट मेरो दाइको त्यतिखेर यहाँ मूलपानीमा घर बनाउने त्यो घडेरी त्यो जग खन्ने बेला भएको थियो कि, त्यतिखेर सुरुवात गरेको थियो। दादाहरू पनि बुवा पनि सबै यतै हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँबाट मलाई नम्बर they भन्नुभयो, मैले दाइको नम्बर त दिन्न दाइ, मलाई दाइहरूले कराउँछन्, दिन्न भने। अनि दाइको नम्बर मैले त्यतिखेर दिन्न भने, तँलाई माइती चाहिँदैन भने नदे, होइन भने दिए दाइको नम्बर भन्नुभयो। अनि मैले दिएँ दाइको नम्बर। अनि दिएपछि अनि त्यो ठुलबुवाको छोराले फोन गरेर राधिकालाई यस्तो यस्तो भइरहेको छ दाइ भाइ भनेर भन्नुभएछ होइन। अनि भनेपछि अनि दाइले मलाई तुरुन्तै फोन गर्नुभयो त्यतिखेर चाहिँ। अनि फोन गरेपछि अनि दाइ तँलाई अनि के भयो भन्नुभयो दाइले। अनि मलाई म केही पनि भएन, त किन ढाँटे कि मलाई भन्नु। अनि मैले दाइलाई रुँदै रुँदै यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो गर्नुभयो अनि त्यहाँबाट भने। अनि दाइले किन हामीलाई नभनेको त भन्नुभयो होइन। अनि त्यहाँबाट मैले अब ऊ बेला मैले आफ्नो खुसी भनेर त मैले भागेर बिहे गरेको चाहिँ होइन म्याम भाइ, आफैले मन परायो नि घरबाटै बाचा बजाएर बिहे गरे हो क्या। म त एउटी छोरी, हाम्रो त बाबुआमाको इज्जत फाल्न हुँदैन, म त घरबाट बिहे गर्ने भए गरौँ नत्र भने नगर्ने हो त भने क्या। भनेपछि घरबाटै गरे हो। अन्त गरेपछि अन्त मैले अब तपाईँले आफ्नो खोजेर बिहे गरेको भन्नुहुन्छ, फेरि मलाई तैँले गर्दा यस्तो भयो भन्नुहुन्छ भनेर मैले नभनेको हो दाइ भने। त्यसपछि तैँले त्यस्तो भन्ने हो भने दाइ मसँग रुन थाल्नुभयो होइन। अनि दाइले मेरो भाइ त्यतिखेर इन्जिनियर पढ्नलाई उता विराटनगर बस्थ्यो, अनि भाइलाई पनि फोन गर्नुभएछ। अनि भाइलाई पनि यस्तो दिदीलाई केही नभन्नु भन्नुभएछ, बुवा मम्मीलाई फोन गरेर यस्तो नगर भन्नुभएछ। अनि त्यहाँबाट सबैले त्यस्तो गरेनन्, अनि सबैलाई थाहा भयो त्यतिखेर चाहिँ। अनि थाहा भएपछि अनि दाइले त्यतिखेर चाहिँ अनि दाइले लाउड स्पिकर पार्दै फोन भन्नुभयो होइन। लाउड स्पिकर पारेँ, अनि दाइले फोन गरेको थियो त्यतिखेरै मेरो बहिनीलाई जति कुट्नु कुटिस्, अब एक झापड लाइस् भने अब एकचोटि छोइस् मात्रै भने पनि तँलाई के गर्छु थाहा पाउलास् भनेर दाइले भन्नुभयो। लाउड स्पिकर पारेर सुनाइदिएँ भन्नुभयो। अनि त्यसपछि कुटेन, कुट्नु चाहिँ छोड्यो त्यसपछि चाहिँ होइन। अनि दाइहरू त्यसको 15-20 मिनट जस्तै 25-30 मिनटपछि ट्याक्सी खोजेर मेरो फुपू दिदीको छोराहरूलाई नि बोलाएर सबैजना जम्मा भएर 10-15 जना जम्मा भएर रुममा आउनुभयो होइन। अनि रुममा आएपछि सानो बाबु कोख्रामा थियो। अनि त्यहाँबाट त्यसरी अब कि हामी तँलाई अब जाउला खेल पठाउँछौँ भनेर भन्ने कुरो भएपछि अब सकेसम्म आफ्नो बहिनीको घर बिगारौँ भन्ने त कसलाई हुन्छ र होइन। अनि त्यहाँबाट अब मिल्छ अनि त्यहाँबाट भनेपछि अनि दाइले अब म मिल्छु दाइ, अब यस्तो गर्दिनँ भनेर खुट्टामै डोगाउला जस्तो दाइलाई गरेर होइन। अब म त्यति गर्नु गरेँ, अब म यस्तो गर्दिनँ भनेर त्यो केटीलाई नि फोनमा कन्ट्याक्ट गराएर त्यतिखेरै अबदेखि म तँलाई हेर्दिनँ, अबदेखि म तेरो कौ लाग्दिनँ भनेर दाइसँग खुट्टामा मात्रै ढोगेर अनि त्यहाँबाट ल अब त्यो गल्ती गर्नुभन्दा माफी माग्नु ठुलो कुरा हुन्छ, माफी माग्नुभयो। मेरो भान्जा भान्जी साना छन्, भान्जा भान्जीको लागि भए पनि मैले मुख हेर्नुपर्छ भनेर त्यतिखेर छोडिदिउँ म्याम होइन। ल अब त्यसो भए अब राम्रो गर्नु, अब एकचोटि गल्ती मान्छेबाट हुन्छ, ल ठिकै छ भनेर छोडिदिउँ। छोडिदिएर अनि त्यसपछि 3-4 दिन भए पछाडि अब मेरो जाने टाइम भयो भन्नुभयो। 7 दिन कति 5 दिन त उता बसिसकेको रहेछ, 7 दिनको लागि आएको हो कि अब बढीलाई आएको थियो। अनि त्यसपछि भोलिपल्टै पैसा छैन भन्नुभयो, बिरामी भएर आएपछि त लानु त पऱ्यो नि। कोटेश्वरको त्यो उसमा पाइल्स भएको भनेर कोटेश्वरको त्यो पाइल्स हस्पिटल उसमा लिएर गयो। औषधि नि किनेर सबै आफै नै खर्च गरेर औषधि सौषधि किनेर जान्छु भनेपछि त पढ्नु 2 दिन त बस्नुभयो त्यसपछि त आएँ। अनि पठाएँ, अनि पठाएर गए पछाडि अनि त्यहाँबाट अब गर त्यही म्यासेज कुरा नगर्ने, यान त्यान गर्ने, झगडा गर्ने, त्यस्तै पहिलाको जस्तो त भइरहेको थियो बेला बेला, तर झन् पहिलाको जस्तो त्यति चाहिँ भएन होइन। अनि त्यहाँबाट गर्नुभयो। अनि त्यसपछि त्यो फेरि 9 महिना पछाडि आउनुभएछ होइन। फेरि 9 महिनापछि चाहिँ 24 दिनको छुट्टीलाई आउनुभएछ। तर हामीलाई चाहिँ नभनिकन यसले थाहा पाउँदिनँ, यहीँ बस्छु यहीँबाट जान्छु होइन, यहीँ बस्छु यहीँबाट जान्छु, उता ऊ ठाउँ जान्न, नगएपछि त्यो लाठीले के थाहा पाउँछ र भन्ठान्ने गरी आउनुभएछ। फेरि 9 महिना पछाडि आइपुगेपछि अनि मैले अब आउनेभन्दा 2-4 दिन अगाडि चाहिँ भिडियो कल गर्नु भएपछि भिडियो कल गर्न मिल्दैन, अब मेरो सेफ्टी ड्युटी परेको छ, सेक्युरिटी हो नि त होइन, अडियो कल गर्न मिल्दैन, मेरो सिम यहाँको ब्ल्याक लिस्टमा परेको छ, मैले कल गर्न मिल्दैन, म्यासेजमा च्याट मात्रै गर्न मिल्छ, च्याटमा कुरा गर 1 महिना जति, अनि त्यहाँबाट 1 महिना पछाडि मेरो सबै ऊ हुन्छ, अन्त मेरो ड्युटी पनि चेन्ज हुन्छ, अनि भिडियो कल गरौँला भन्नुभयो। त्यसमा चाहिँ मेरो मनमा झसङ्ग लाग्यो क्या, यो मान्छे फेरि पनि अब नेपाल आउँदै होला, नत्र नेपाल नआउनु भए त यस्तो कुरा गर्नु नपर्ने अनि सोचेँ। अन्त त्यसपछि 2-3 दिन भएपछि अन्त मलाई जाने मान्छे पनि थाहा थिएन, जुन पठाउने मान्छेको नम्बर चाहिँ मसँग कहाँबाट रहेछ होइन। अब पठाउने मान्छेलाई मैले कन्ट्याक्ट गरेँ, कन्ट्याक्ट गरेपछि त्यो दाइले मलाई बालकुमारीमा भेट्नुभयो होइन। बालकुमारीमा भेटे पछाडि अनि मैले दाइ मलाई जसरी हुन्छ मेन पावरसम्म पुऱ्याइदिनु भने, त्यो दाइले अन्त अब 2-4 दिनै यस्तोमा भनेर भन्ने कुरा चाहिँ नगर मेन पावरमा, किनकि तिमीलाई पो समस्या परेर हो त, तिमीलाई पो शङ्का लाग्यो कि उहाँको त्यहाँ त त्यस्तो भन्दैन, 2-4 दिन कन्ट्याक्ट बिन हुने बित्तिकै आत्तिन पर्ने के समस्या छ र भनेर उल्टो कराउँछ, 2-4 महिना भयो कन्ट्याक्ट बिन भएको भन भनेर भन्नु र अराउनु भयो। मैले त्यही अनुसारको मेन पावरमा गएर कुरा गरेँ। कुरा गरे पछाडि अनि मेन पावरमा गएर कुरा गरेँ म्याम। कुरा गरेपछि त्यहाँ गएर अन्त अब हामीले पनि डाइरेक्ट कल गरेर सोध्न मिल्दैन उहाँको कम्पनीमा, यहाँबाट पनि मेल गरेर पठाउनु पर्छ, मेल गरेर उहाँबाट रिप्लाई आएपछि हामी खबर गर्छौँ भन्नुभयो। त्यहाँको मेन पावरबाट म आएँ पानी पोखरीमाबाट होइन। आएपछि 4-5 दिन भयो केही पनि खबर आएन। नआएपछि 4-5 दिनपछि फेरि म मेन पावर गएँ। गएपछि अनि तपाईँहरू कस्तो हेलचाक्राइ गर्नुहुन्छ सर, मान्छे यत्रो भइसक्यो, कन्ट्याक्ट छैन, के भयो कसो भयो थाहा छैन भनेर भनेपछि फेरि त्यहाँको मेन पावरले मेल गरेर पठायो। उताको कम्पनी पनि अनलाइनै के रहेछ अरे क्या अरे, तुरुन्तै म 1-1.5 घन्टामा हजुरलाई खबर गर्छु भनेर त्यहाँ म्यासेज आइहाल्यो होइन। आउने बित्तिकै अनि त्यहाँबाट मलाई त्यहाँबाट मेन पावरको त्यहाँ मेन पावरबाट राधिकाजी अब 1-2 घन्टामा खबर थाहा हुन्छ अरे, 1-2 घन्टापछि तपाईँ रुममा जानुहोस्, 1-2 घन्टापछि हामी तपाईँलाई खबर गर्छौँ भन्नुभयो। म त्यहाँबाट लगनखेल गाडी चढेर आएँ। आएपछि लगनखेल आइपुग्ने बित्तिकै मलाई बाले फोन गर्नुभयो क्या, मेरो ससुरा बुवाले। अन्त उहाँको कम्पनीले पनि मेरो बुढालाई मेल गरेर दुई दुईवटा छोराछोरी बालाका छोराछोरी छन् सर, भुइँचालोले घर लडेको छ भनेर उहाँको कम्पनीमा भुइँचालोको घर बनाउँछु, मेरो छोरीछोरीको बिजोग भयो भनेर छुट्टी लिएर आएको अरे, इमर्जेन्सी छुट्टी लिएर आएको अरे नेपाल आउँदाखेरि होइन। तपाईँ त्यस्तो भनेर नेपाल जानुभएको, तर परिवार भट्टा त अहिलेसम्म पुग्नु भएको छैन, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको परिवारले तपाईँलाई खोजिरहेको छ, तपाईँ छिटो परिवारको कन्ट्याक्टमा जानुहोस् भनेर उहाँको कम्पनीले उहाँ मेरो बुढोको मोबाइलमा मेल गरेर पठाउनु बित्तिकै अब त्यो मोबाइल चलाइरहनु भएपछि त थाहा भयो नि, थाहा हुने बित्तिकै अब यसले थाहा पाइ भनी थाहा पाउने बित्तिकै अनि मैले बाले मलाई फोन गर्नुभयो। बाले मलाई फोन गरेपछि म भट्टा त आएको छैन भनेर भन्ने बित्तिकै त अब आ भन्ने त मलाई थाहा भइहाल्यो नेपाल आएको भन्ने त। अनि मलाई मेन पावरबाट नि राधिकाजी नेपाल आउनुभएको 9 दिन भएछ, 1 तारिक आउनुभएको अरे, आज 9 तारिक भयो होइन, कहाँ अब तपाईँ खोज्नुहोस्, के गर्नुहुन्छ तपाईँ गर्नुहोस् भनेर मलाई मेन पावरले खबर गर्ने बित्तिकै मैले सिधै जाउलाखेल खोजेको लागि रिपोर्ट गर्न गएँ होइन। जाउलाखेल गएँ। अन्त त्यसपछि जाउलाखेल म पुग्ने बित्तिकै उहाँले नै मलाई फोन गर्नुभयो मेरो नम्बरमा नेपालबाटै। अनि नेपालबाट कहीँ पनि नजा, म घर आउँछु भनेर भन्नुभयो। मैले म बोल्न खोज्थेँ त्यति भन्ने बित्तिकै मैले सुने बित्तिकै म बोलिनँ, त्यहाँको महिला सेलको उसलाई बोल्न दिएँ पुलिसलाई होइन। अनि बोल्न दिएपछि अन्त म किन अन्त यहाँ आउनुहोस् तपाईँ, तपाईँको अब केस परिसकेको छ, तपाईँ भोलि 10 बजे हाम्रो यहाँ अफिसमा आउनुहोस् भनेर भन्नुभयो। म किन आउने काभ्रे, म भोलि काभ्रे जान्छु, आउँदिनँ, म किन आउने भन्नुभयो। तपाईँ काभ्रे त के, काभ्रेको जुनसुकै ठाउँमा गए पनि हाम्रो समात्न सक्छौँ हामी, जसरी हुन्छ तपाईँ भोलि यहाँ आउनुहोस् भनेपछि अनि त्यहाँबाट त्यति भनेर फोन काट्नुभयो। अनि मलाई फोन गरेर म लिन त्यतिखेर चाहिँ म रुम सरेको थिएँ है, रुम सरेर यता तल अलिकति तल आएको थिएँ। अन्त त्यतिखेर चाहिँ रुम थाहा थिएन उहाँलाई। अनि थाहा नभएपछि मलाई लिन आइज लगनखेल बस पार्कमा भन्नुभयो। अनि मैले अब आउनु बित्तिकै त कुट्नुहुन्छ है, अन्त कुट्नुहुन्छ। अनि मैले दाइलाई फोन गरेर, दाइ त्यतिखेर त दाइहरूलाई पनि थाहा भयो नि त, सोधेँ। अनि दाइलाई सोधेपछि नआउँदा लिन नजाँदा त राधिका भोलि फेरि कसलाई ल्याएर राखिदिस् अनि लिन नगएको भनेर भन्छ, भोलि लिन जाऊ। अन्त लिन तर उसलाई लिन जानुभन्दा पहिला म मम्मीलाई रुममा पठाइदिन्छु। मम्मी हुनुहुन्थ्यो त्यतिखेर, मम्मी काठमाडौँ आउनु भइसकेको थियो होइन। मम्मीलाई रुममा पठाइदिएपछि त मम्मीको अगाडि त पिट्न सक्नुहुन्न नि त होइन। अनि मम्मीलाई पठाइदिन्छु भन्नुभयो। अनि म त्यही अनुसार दाइले मूलपानीबाट मम्मीलाई पठाइदिनु भयो। अब उहाँ कलङ्कीदेखिबाट अब के त्यता मिलाउँदा ओर्दा 5 बजीतिर आइपुग्नु भयो। आइपुग्दाखेरि मम्मी आइसक्नु भएको थियो रुममा होइन। अनि आए पछाडि अनि त्यतिखेर पनि आएर मसँग पैसा छैन गाउँ जाने, मलाई पैसाले पैसा ल्याएर तिमीहरू सिद्धियो भन्नुभयो। अन्त त्यसरी चाहिँ कुट्नु भएन, मम्मी हुनुहुन्थ्यो, कुट्नु भएन नकुट्या कुरो होइन। अनि मसँग पैसा छैन भन्नुभयो। दरासरा सत्तर सबै भद्रगोल लुगासुगा भद्रगोल चाहिँ बनाउनु भयो। अनि बनाएर अन्त निस्किन खोज्नु भयो क्या। अनि अब हामीले त केस यताउति गरिसकेको छ, जाउलाखेलमा गएर त मैले रिपोर्ट गरिसकेको छ, भोलि कता तलमाथि गएर केही गरिदिनु भयो भने त भोलि मलाई अप्ठ्यारो पर्छ होइन भने पछाडि मैले दाइलाई निस्किनु खोज्नुभयो, दाइ ज्वाइँ अब के गर्ने भनेर भन्नु दाइलाई फोन गरेर सोधेँ। त्यसो भए निस्किन खोज्या भए चाहिँ बाहिरबाट त बच्चाहरूलाई नि भित्र राख्थेँ, दुइटैलाई, मम्मीलाई पनि भित्र राख्थेँ, ज्वाइँलाई पनि भित्र राख्थेँ, तिमी चाहिँ बाहिरबाट चुकुल लाएर बाहिर चुकुल लाएर बाहिर बस, हामी यहाँ नआउन्जेल भनेर भन्नुभयो होइन। अनि मैले त्यही गरेँ, चुकुल उहाँलाई मात्रै लगाइदिनँ चुकुल कि बच्चाहरूलाई पनि लगाइदिएँ, दुइटै बच्चाहरूलाई, अन्त उसलाई मम्मीलाई सबैलाई बच्चाहरू चुकुल लगाइदिएँ। अनि म त्यहाँ चुकुल लाएर उतापट्टि रुममा गएर बसिरहेँ। दाइहरू अब आउनलाई त्यस्तै आधी घन्टा जति टाइम लाग्यो होइन। अनि आए पछाडि अनि दाइहरू अन्त आएपछि त निस्किनु खोज्छ, राति केही गरिदिनु भयो भने त हामीलाई तनाव हुन्छ नि होइन। अनि हामीले मङ्गल बजारको चौकी पुलिसलाई फोन गऱ्यौँ। मङ्गल बजारको पुलिसलाई फोन गरे पछाडि मङ्गल बजारको पुलिस गयो। गएपछि उहाँकोलाई पनि चौकीमा ल्यायो, मलाई पनि चौकीमा ल्यायो। अनि चौकीमा आएर कुरा गऱ्यौँ। अनि कुरा गरेपछि जाउलाखेलमा केस पऱ्यो गरेको छ आज भनेर भने। अनि त्यसपछि अहिले हामीले यहाँ राख्न मिल्दैन रातिका चाहिँ, तपाईँलाई गएर कुट्नु तलमाथि केही गर्न खोज्नुभयो भने तुरुन्तै यो नम्बरमा फोन गर्नुहोस्, म लिन हामी आउँछौँ, होइन भने चुप लाएर तपाईँ आजको रात गएर बस्नु, भोलि बिहान 10 बजे यहाँ उसको मोबाइल पासपोर्ट सबै त्यो चौकीले राख्थ्यो होइन। राख्दिए पछाडि अनि त्यहाँबाट भोलिपल्ट 10 बजे बिहान यहाँ आउनुहोस्, घरमा गएर झगडा नगर्नुहोस् भनेर त्यही अनुसार घरमा गएर खाना चाहिँ खाइएन, सुत्यो। अनि त्यहाँबाट भोलिपल्ट बिहान 10 बजे उठेर चौकी गयौँ। गए पछाडि त्यो केटीलाई पनि झिकायौँ होइन, त्यो जुन केटीलाई पनि झिकायौँ, त्यो केटीलाई पनि झिकाएपछि अनि जाउलाखेलमा मैले मिल्दिनँ, यो मान्छे बार बार यो मान्छे मलाई मिल्छु भन्छ, तर यो मिल्ने टाइपको मान्छे होइन, अब म बाउबिहा केसमा मुद्दा हाल्छु होइन, यो पाराले हुँदैन भने मैले त्यहाँको पुलिसहरूसँग नि कति भनेँ होइन। अनि भनेपछि यस्ता बच्चा छन् हेर्नु, राधिका बाला बच्चाहरूको भविष्य नि हेर्नुपर्छ, उहाँले यस्तो मिल्छु भनेर शरणमा आउनु, त्यतिखेर नि त्यही भने नेपाल आउने शरणमा पर्ने विदेश जाने टर्चर दिने क्या। अनि शरणमा आउने यत्रो बच्चाहरूको लागि पनि तपाईँले पहिला त घर परिवार राखेर पो सल्लाह गर्नुभयो त, कुनै कानुनी कागज गरेर त तपाईँले मिल्छु भने होइन नि त भनेर कानुनी कागजमा मिल्छु भन्नु र परिवारमा बसेर मिल्छु भन्नुमा फरक कुरा हुन्छ नि भन्नुभयो। अनि त्यसमा चाहिँ यसो हेर्दा म यसो हेर्दा बच्चाहरू पनि सानो साना छन्, अझै पनि मिल्यो भने के नै बिग्रियो र भन्ने सोचले त्यतिखेर पनि अब मिल्ने भनेर मिल्नेको कागज यो सब जाउलाखेलमा गरेको कागज यहीँ छ होइन, कागज गरेर त्यो केटीलाई पनि त्यहाँ झिकाएर केटीले फोन कन्ट्याक्ट केही गर्न नपाउने, मन्थली 20,000 रुपियाँ पठाउनु पर्ने, त्योभन्दा अगाडिसम्म पैसा पठाउनुहुन्थ्यो भनेर कागज गरियो है, यहीँ छ कागजै छ। त्यो केटीको कन्ट्याक्ट गर्न नपाउने, आजभन्दा उपरान्त जे भयो केही पनि गर्न नपाउने भन्ने सर कागज गरेर जाउलाखेलबाट निस्कियो। निस्केर अन्त त्यसपछि चाहिँ रुममा 10 दिन जति कति बस्नुभयो। त्यतिखेर झगडा पनि गर्नु भएन, नगरेको कुरो। मैले चन्द्रगिरी बच्चाहरूलाई घुमाउनु लैजाउँ भन्दा मान्नु चाहिँ भएन है, मैले बरु मै पैसा मै काम गर्छु त्यतिखेर। अनि मैले छोरो हेर्ने मान्छे भएपछि त बरु 2-4 रुपियाँ यहाँ पैसा छैन, विदेशबाट आयो भने पैसा ल्याएको होइन, म व्यापार गर्छु, बदाम बेच्छु होइन, तपाईँ यहाँ छोरो हेर्नु। अन्त र त्यही पैसाले अलिअलि जम्मा भएपछि छोराछोरी कहीँ घुम्न लग्यो भने छैन लैजाउँ भने मैले कमाएको पैसा लैजाउँ भन्दा पनि लानु भएन है। नलगेपछि अब त्यतिखेर त हामीलाई जाने उ नै थाहा थिएन, नलगेपछि हामी गएनौँ। त्यसपछि विदेश जानुभयो, होइन। गए पछाडि विदेश जानुभयो, कन्ट्याक्टै त्यही टर्चर गर्ने मिल्ने है, अब जे नहुनु भइसक्यो अब के मिल्नै पर्छ भन्ने, जतिखेर मिल्नै पर्छ भन्ने। मैले भने हाम्रो त इज्जत छ, हामी त्यस्तो उ पनि छैन, जे पनि समाजमा हेर्ने दृष्टिकोण र बाहिर काठमाडौँमा बसेर हेर्नेमा फरक पर्छ, भोलि समाजले स्वीकार्दैन, भोलि तपाईँले हेर्नु यो सबै कुरा सोच्नु भनेर त्यहाँमाथि 16-17 वर्षको छोरछोरीको आमा होइन, भोलि समाजले त अलिकति हेर्ने नराम्रो हुन्छ नि त होइन। त्यहाँमाथि अब तपाईँले नै भन्नुभएको छ यस्तो जात उस्तो जात भनेर, भोलि तपाईँलाई नै अप्ठ्यारो पर्ला नि, भोलि समाजमा हेर्ने तपाईँलाई बुझ्नु भनेर भन्दा जति सम्झाउँदा पनि लागेन होइन। मैले कति सम्झाएँ कति सम्झाएँ, जति सम्झाउँदा बरु नेपाल आउनु म पाल्छु, घर बस्नु, छोराछोरीको लागि छोराछोरी हेरेर बस्नु, छोराछोरी हेर्दै मात्र पुग्छ, काम गर्नु पनि पर्दैन भने मैले। अनि त्यसो भने पछाडि जानुभयो, त्यसपछि आउनु भएन आउनु भएन आउनु भएन, त्यस्तै टर्चर गर्ने, अनि पैसा महिना मन लगाइहाल्ने, मन बसिसकेर यहाँ बसेर अनि जानु भइसकेछ। गए पछाडि टिकटकतिर पनि उसले आएको नेपाल आएको 4 वर्षपछिको भेट भनेर बच्चा जन्मिएको छ अरे, अहिले त कसको बच्चा हो थाहा छैन फेरि पनि होइन। अब बच्चा उहाँकै हो, ऊ भन्छ केटीले भन्छ उसकै हो है, अनि त्यहाँबाट मेरो बुढाले नि भन्छ मेरै हो होइन। अब त्यो कसको हो थाहा छैन, दैवै जानुन्, मलाई थाहा छैन। बच्चा जन्मिएको छ अहिले, त्योभन्दा पछाडि अहिले चाहिँ बच्चा जन्मेर बच्चा पनि 2-3 वर्षको भइसकेको छ क्या, त्यो 9 महिना आयो
तपाईँको श्रीमानले मेरै बच्चा हो भन्छ?
मेरै बच्चा हो अरे भन्छ होइन। अनि त्यहाँबाट बच्चा जन्मिसकेको छ अहिले चाहिँ। अनि त्यहाँबाट यहाँ आएर 9 दिन राखेर 9-10 दिन राखेर अनि बाले पनि अरूले त गरे गरे, उसले त त्यसरी गरे गऱ्यो, ससुरा बुवाले त अब यत्रो नाति नातिना छन् होइन, एकचोटि नाति नातिनालाई भेट, यदि उसले नभेट्न जाए भने यसरी बुहारी अब आएर कसरी मिलाउने मिलाऊँ होइन, मिल्ने पक्ष मिल्न कसरी मिलाउँछ मिलाऊँ, तर ऊ आएको भनेर बुवालाई समेत कलङ्कीमा चोकमा भेटेर जानुभएछ। मलाई चाहिँ बुवाले नि खबर गर्नु भएन, ससुरा बुवाले नि भन्नु भएन कि मलाई आएको भनेर चाहिँ।
कहिले आउनुभएको रहेछ?
अस्ति चैतको त्यस्तै 4-5 गतेतिर कति गतेतिर आउनुभयो। छोराछोरीको बर्थडे आयो नि मतलब छैन, जे आयो नि छोराछोरीको ऊ छोरी बाउ खुवाउने औँसीको दिन पनि कति धेरै रुन्छ होइन। कन्ट्याक्ट यो छोराछोरीसँग त कहिले अनि तर छोराछोरी बिरामी भएन त्योभन्दा पहिल्यैदेखि क्या मैले छोराछोरी बिरामी भए, बुढो यस्तो भयो हस्पिटलबाट बिरामी भयो, मैले के गर्नु त खाल्डो खन्न पुर्दैन छोराछोरीलाई, बिरामी भयो मैले के गर्नु नि, खाल्डो खनेर पुर्दैन छोराछोरी भन्ने, छोराछोरी बिरामी भयो भने खाल्डो खनेर पुर्दै भन्ने, हेर्नु होइन, मलाई गुन्डा लाउँछु भन्ने। अन्त त्यो के भन्यो भने त्यो तामाङको बच्चा अरे त्यो समाजले नि भन्छ है, नैकापको समाज नैका बस्छ त्यसको, त्यो समाजले नि भन्छ तामाङको बच्चा अरे, तर बिहा गरेर जन्माएको चाहिँ होइन, त्यही समाजकै मान्छेले भन्छ क्या। त्यही यता मेरो बुढालाई जस्तै लुकाएर घरमा केटा राख्ने अनि जन्माउने बच्चा, त्यो छोरी पनि त्यस्तै गरी जन्मिया हो अरे कि। अन्त जन्मेपछि अन्त त्यो पहिलाको त्यो छोरी जन्माउनेको बुढा त कलङ्कीको एक नम्बरको डन हो, गुन्डा हो, तँलाई त्यही गुन्डा लाएर मार्छु भन्ने, मलाई त्यसो भन्ने होइन, मुखले भन्ने क्या त्यसो, त्यही गुन्डा त्यही लाएर मार्न लगाउँछु, त्यो त हामीसँग मिल्या भन्ने।
अनि तपाईँसँग चाहिँ कन्ट्याक्टमा छैन तपाईँको श्रीमान?
मसँग त्यही हो, यहीँ हो, वाट्सएपमा कहिलेकाहीँ म्यासेज छोड्ने, त्यही ल्याङल्याङ गर्ने, झगडा गर्ने है।
के भन्नु?
यहीँ छ हेर्नु न, यी स्वार्थहरू यहाँ म तपाईँलाई देखाउँछु होइन, यहीँ छ, यहाँ मसँग स्वार्थ पठाएको म्यासेजहरूको त्यो फोटै छ होइन, भन्नु यहीँ छ, सबै राखेको छु, स्क्रिनसट गरेर राखेको छु, यहाँ सबै राखेको छु कि मलाई यहाँ कति के के भन्ने भन्ने हेर्नु न।
अनि अस्ति आएको बेलामा पनि कन्ट्याक्ट भएन? त्योभन्दा अगाडि आउनुभन्दा अगाडि चाहिँ कन्ट्याक्ट थियो कि थिएन?
आउने भन्दा केही समय 2-3 महिना अगाडि म्यासेन्जरमा त्यो वाट्सएपमा, म्यासेन्जरमा सबै ब्लक छ मलाई होइन, वाट्सएप चाहिँ कुरा गर्ने बेलामा खोल्ने क्या, वाट्सएपमा कन्ट्याक्ट थियो, कहिलेकाहीँ आउने, म दसैँमा आउँछु, दसैँमा आएपछि जे गर्नुपर्छ म गर्छु, मिलाउँछु, दसैँमा आउँछु भन्नुहुन्थ्यो होइन। अनि दसैँमा आउने होला भनेर म चाहिँ ढुक्क भएर बसेँ, उहाँ चाहिँ दसैँमा अस्ति नै आएर अनि गइसक्नु भएछ क्या, चैतमै आएर अनि गइसके पछाडि चाहिँ मलाई थाहा भयो।
अनि पैसा चाहिँ तपाईँलाई पठाउनु भएको छ कि छैन?
त्योभन्दा पहिला उसलाई मन लाग्यो भने 10-15 हजार पैसा हालिदिने गर्नुहुन्थ्यो होइन, मन लागेको बेलामा लकडाउनमा कहिले छैन भन्ने, कहिले के गर्ने गरेर त्यहाँबाट चाहिँ जस्तै त्यो चैतबाट आउनुभन्दा 2 महिना अगाडिदेखिबाट चाहिँ 1 रुपियाँमा पनि अहिले छोराछोरी बिरामी भयो भने मतलब छैन, 5 महिना भयो अहिले, पहिला चाहिँ मन लाग्यो भने हालिदिने ओर्ने गर्नुहुन्थ्यो होइन, तर अहिले चाहिँ 4-5 महिना भयो, अहिले चाहिँ एक पैसा पनि हाल्नु भएको छैन। यहाँ हेर्नु नि, यहाँ स्वार्थ मेरा स्वार्थहरू भनेर आफै लेखेर पठाउनु भएको छ, यहाँ मैले उहाँकै नाम छ यहाँ लेखेर कहाँ पुग्यो फेरि छोरी तिम्रो म्यासेन्जरमा। मेरा पानी छोरोलाई भेट्न पाउनु पर्ने, भेट्न जाँदा जान नपाउने, उहाँको उतापट्टिको होइन, अनि घरमै भेट्न जान पाउनु पर्ने, 15 दिन यता 15 दिन उता बस्नुपर्ने, एउटा शर्त। दुईटा तैँले उसँग माफी माग्नुपर्ने, मेरो घर मैले मेरो घर बिगार्न ऊ आइरहेछ होइन, मैले चाहिँ उसँग माफी माग्नु पर्ने थियो क्या। जस्तै मैले अस्ति यो आए पछाडि त्यसको घरमै गएर त्यो घरबेटीसँग गएर कुरा गरेको थिएँ क्या, मेरो दादाहरू हामी गएर यसले यस्तो गर्यो, अनि तर जस्तै मलाई चाहिँ व्यापार गरेर मैले काम गरेर खाएको भनेर चाहिँ मेरो औकात रे। सुन्नु नि म्याम, मैले काम गरेर खाँदा चाहिँ मैले लगनखेलको फुटपाथमा काम गरेँ भने चाहिँ मेरो चाहिँ औकात रे, उसले चाहिँ जोसँग नि सुतेर बच्चा जन्माउनु चाहिँ उसको चाहिँ औकात राम्रो रे। हेर्नु न, त्यो उसको औकात चाहिँ राम्रो रे। अन्त मेरो हुलिया रे, मैले कस्तो हुलियामा हुलियाबाट थाहा पाउँछ अरे मेरो औकात चाहिँ, उसको औकात चाहिँ राम्रो अरे। अर्काको बुढोलाई घरमा लुकाएर राखेर बच्चा जन्माएर पैसा खानु चाहिँ औकात चाहिँ राम्रो, मैले काम गरेर खाँदा चाहिँ नराम्रो हुन्छ त म्याम, ल भन्नु त। अनि यहाँ छ हेर्नु है, अरू पनि यस्ता म्यासेज त कति छन् कति। म घरमा नआउँदासम्म तैँले काम गर्नुपर्ने, काम नगर्ने भए गाउँ जानुपर्ने अरे होइन, म पर्ने अनि आएपछि चाहिँ हिसाब गरेर पैसा दिएँ। आएपछि 2069देखि 15,000को दरले हिसाब गरेर पैसा दिने, महिनाको 15 महिना अघि घर आइज भन्न नपाए, अब आएर गइसकेको छ नि त, अब मैले घर आउनु भन्न नपाउने छोराछोरीको लागि। अनि छोराछोरीलाई बोल्न दिनु भने राम्रोसँग मुख नचलाएर, अब छोराछोरीसँग कहिले नबोलेपछि छोराछोरी बोल्छन् त ल भन्नु त म्याम। अब सधैँ नेपाल आएको छ, बाउ बाहिर आएर बसेको छ भने टिकटकमा त्यहाँको छोरा त्यो एयरपोर्टबाट आएको टिकटकमा अँगालो हालेर त्यो केटीलाई र त्यो बच्चालाई अँगालो हालेर 4 वर्षपछि भेट भनेर यस्तो किस खाएर त्यस्तो फोटो हाल्दा मेरो छोराछोरीले हेर्दा चाहिँ नराम्रो मान्दा, बाउ भेट्न त मेरो छोराछोरीलाई चाहिँ रहर हुँदैन त म्याम, ल भन्नु त। अनि नानी बोल्न खोज्दैन क्या, बोल्न नि मान्दैन नानी, मेरो नानी। अन्त यहाँ बोल्न दिनु पर्ने, उसले नै त्यस्तो गरेपछि कसरी बोल्नु होइन। अन्त उसलाई नि परिवारको सदस्य जस्तै व्यवहार गर्नुपर्ने, जात धर्म जोडेर हेला गर्न नपाउने अरे मैले होइन। यो शर्तहरू यस्ता म्यासेज त। अनि मलाई के भन्यो भने त्यो सुत्न नपाएर यस्तो भएको, एकजनासँग सुतेर देखा न 1 लाख रुपियाँ दिन्छु भन्ने।
मलाई मैले आफ्नो बुढोलाई घर आउनु भन्दाखेरि मैले त्यसो भन्ने, मैले त्यो म्यासेज पनि मसँग तपाईँसँग खोज्यो भने यहीँनिर कतातिर छ होइन, यहीँ छ, मैले यहीँ मोबाइलमा सब स्क्रिनसट गरेर राखेको छ क्या म्याम।
तपाईँलाई तपाईँको श्रीमानले चाहिँ अर्को मान्छेसँग लाइक
सँग त्यो नराम्रो सम्बन्ध राख्यो भनेदेखि 1 लाख रुपियाँ पैसा मलाई दिने रे के, त्यस्तो भन्ने, म चाहिँ सोझो भएँ भनेर त्यो म्यासेजै छ म्याम।
तपाईँले लभ कति महिना कति वर्ष लभ परेर बिहा गरेको?
जस्तै चिनजान भएको त्यस्तै 7-8 महिना, 7-8 महिनापछि
7-8 महिना। 7-8 महिना लभ परेर बिहा गरेको मान्छेले यस्तो कुरा गर्दाखेरि तपाईँलाई के भयो भन्नु त?
अनि त्यसो मात्रै होला म्याम, यो त कोरोना लागेर दुनियाँ मर्छ, तँ किन मर्दिनस् भन्ने त्यो म्यासेजहरू पनि छ म्याम। मैले ढाँटे नि यहाँ सबै म्यासेजहरू मैले स्क्रिन यहाँ नानीको फेसबुकमा मैले सेयर हेर्नु यो सबै राखेको छु, मैले काम लाग्छ पछि भनेर मैले त्यत्तिकै ढाँटेको होइन म्याम होइन। यहाँ सबै नानीको फेसबुक, मेरो फेसबुकबाट नानीको फेसबुकमा हालेर
त्यही त, त्यो भन्दाखेरि चाहिँ तपाईँलाई त एकदमै धेरै पेन भयो होला नि त होइन?
त्यो हुन्छ नि। म त म्याम भात खानु मन लाग्छ, खानु रुच्दै रुच्दैन होइन, रात दिन टर्चर टेन्सन मात्रै हुन्छ, छोराछोरीको लागि पनि बाँच्नु पऱ्यो, छोराछोरी यो छोराछोरी कसलाई लर उ गर्नु, मेरो छोरी लर छोड्दैन गाउँमा, सिङ्गीमा लर छोड्दैन, बाउले हेर्छन्, बाउको बडा बिचरा आमा छैनन् होइन, आमा नभएको बाउले आफ्नो हो न, तर बा पनि म बडा बिचरा भन्थेँ, बाला आउँदा मैले हेर्थेँ पनि गर्थेँ पनि, पैसा अलिअलि मसँग भए दिन्थेँ पनि। अहिले चाहिँ छोरा नैपट्टि मिलेर अलिअलि पैसा यताउति देखेँ ऊ भएर होला, छोरालाई भेटेर मलाई एकचोटि खबर यसरी आएछ बुहारी के गर्ने भनेर भन्नु पर्दैन त होइन।
तपाईँसँग चाहिँ तपाईँको श्रीमान टोटल्ली कन्ट्याक्टलेस हो कि कहिले कहिले म्यासेज चाहिँ गर्नुहुन्छ?
त्यही त टाइम टाइममा ऊ राम्रोसँग कुरा नभएको, राम्रो बुढाबुढीको राम्रो कुरा नभएको चाहिँ 5-6 वर्ष भयो होइन म्याम। तर झगडा गर्ने टाइप, ए यस्तो भने मान्छेस् भने तँलाई पैसा हाल्छु शर्तमा क्या, जे कुरा पनि शर्त राखेर गर्ने। तैँले राम्रो मैले भने मान्छेस् भने तँलाई पैसा पठाउँछु, नत्र पैसा पठाउँदिनँ। मलाई त्यहाँ जान दिन्छस् भने 15 दिन बस्न जान दिन्छस् भने पैसा पठाउँछु, नत्र तँलाई पैसा पठाउँदिनँ भने कसले चाहिँ आफ्नो बुढा होइन अर्को थर्ड पर्सन केटीसँग रात बिताउन जा मलाई अनि पैसाले भनेर कसैले भन्न सक्छ म्याम? बरु बाटोमा भिख मागेर खान्छ नि, हो कि ल भन्नु न, कसैले सक्छ? जान दिन्छस् भने तँलाई पैसा पठाउँछु, नत्र पठाउँदिनँ। अहिले पैसै बन्द गर्नुको कारण भनेको पहिला अलिअलि कहिले काहीँ हाल्नुहुन्थ्यो होइन, पैसा त मैले त्यहाँ गएर अस्ति मैले यो चैतमा आएँ भन्दा पछाडि पछि चाहिँ सधैँभरि चुप लाएर अति नै अन्याय गरी यसले होइन, अति नै अन्याय गऱ्यो नि त त्यसले मलाई होइन। गरे पछाडि अब चाहिँ म त्यहाँको घरबेटी, त्यहाँ त बुझ्छन् नि त, समाजले त बुझ्छ नि त गल्ती के हो भनेर त, अर्काको बुढो लुकाएर राख्यो, त्यहाँको त सबैलाई मेरो बिहे गरेको बुढा, यो छोरी पनि मेरो यही बुढाको हो, यसको काहीँ बिहे गरेको छैन ह्यान त्यान भन्दै हिँड्छ अरे क्या त्यो समाजमा। त्यो समाजले त भन्छ नि मलाई वल्लो पल्लो मान्छेलाई।
तपाईँलाई पैसै नपठाएको चाहिँ कति भयो?
मलाई 1 रुपियाँ पनि पैसा नपठाएको चाहिँ 5 महिना भयो म्याम, 5 महिना भयो।
5 महिना भयो। अहिले अस्ति भर्खरै आइवरी जानुभएछ होइन?
आइवरी जानुभयो, गएर पनि भर्ना गर्ने मैले भने पनि अस्ति चैतमा भर्ना गर्नु छ छोराछोरीलाई, भर्ना गर्नु पैसा हालिदिनु भन्दाखेरि ए जेसुकै गरेर पढा, मलाई के मतलब, काम गरेर पढा न, बदम बेच पानी बेच। मैले म्याम बदम बेचेर पानी बेचेर मैले दुईवटा बच्चा काठमाडौँमा बोर्डिङ स्कुलमा कसरी पढाउन सक्छु, हो कि ल भन्नु न। भ्याउँछ, भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, बच्चाहरूको बाहिर हिँड्दाखेरि बच्चाहरूले पैसा माग्छन् दिनु खुवाउनु परिहाल्यो होइन। अब मैले तैपनि काम गरेर भए पनि उ गरेर भए पनि पानी बेचेर मैले बच्चाहरूलाई टाइम पनि स्कुल जान्छन्, ल्याउनु पऱ्यो, पुऱ्याउनु जानु पऱ्यो, मैले भ्याउँछु म्याम ल भन्नु त सक्छु।
अहिले चाहिँ के काम गर्दै हुनुहुन्छ तपाईँ?
अहिले पनि त्यही हो म्याम, मैले अब पैसै नभएपछि त अलिअलि खानाको लागि पनि गर्नु परिहाल्यो, त्यही बाहिरै फुटपाथमा अलिअलि व्यापार गर्छु म्याम भात खानको लागि होइन। त्यही हो खाना अलिअलि बच्चाहरूलाई भर्ना गरेको छैन अहिलेको वर्ष नि, अब भर्ना गर्नलाई पैसा जुटाएर इक्जाम आइसकेको छ, भर्ना अहिलेसम्म छ, पढ्न चाहिँ पठाइरहेको छ तर भर्ना चाहिँ गरेको छैन अहिले पनि।
तपाईँ यहाँ आउनुको उद्देश्य चाहिँ के हो मिडियामा? तपाईँ दुईपल्ट भइसक्यो आएको, अस्ति पनि आएर जानुभएको थियो, फेरि अहिले पनि आउनुभयो होइन?
त्यही त
यहाँ आउनुको उद्देश्य चाहिँ के हो?
मेरो यहाँ त्यो ठाउँमा यताउति सबैको मान्छेलाई नि फेरि पनि त्यसरी लुकेर भोलि अब आउँदा पनि मैले लुकेर आउने 10 दिन भनी जाने अनि फेरि विदेश जाने, तैँले के गर्न सकिस्, तेरो मिडियाले के गर्न सक्यो होइन, तेरो पुलिसले के गर्न सक्यो भनेर दाग लाउने क्या मलाई गइसकेपछि चाहिँ। अब म लुकेर यहाँ भएको भए पो मैले केही गर्न सक्नु, उहाँ गइसकेपछि फेरि मैले कसरी समात्न सक्नु भन्नु न होइन। अन्त त्यो समाज अब हेर्ने मान्छे यताउति त्यो मान्छेहरूलाई पनि त अब यसो मिडियामा आएपछि अर्काको बुढो लुकाएर राखेको रहेछ भने थाहा होस्। अब त्यो के भन्नु मलाई, अब मैले केही गर्न सकिनस् भन्ने होइन, अब टर्चर दिने, तेरो मिडियाले तेरो मिडिया गयो भने मलाई केही गर्दैन, डर म के मलाई केही हुनेवाला केही पनि छैन, तँसँग म डराउँदिनँ भन्नुहुन्छ। अब मैले भनेको त मैले अझै पनि के भने त्यो समाज राखौँ, गाउँ राखौँ, दाजुभाइ राखौँ, दसैँमा घर आउनु होइन, घर आएर दाजुभाइको अनुसार के सल्लाह हुन्छ त्यही अनुसार अगाडि जाउँ भन्दा पनि मान्नुहुन्न। मैले अब के भन्नु त्योभन्दा त।
अब त्योभन्दा मैले भन्न सक्ने नै केही छैन होइन। अनि अहिले पनि आएर जानुभएछ। म चाहिँ सकेँ, मैले जान्दा म जाउलाखेल पुलिस चौकी पनि धाएँ, कालीमाटी पुलिस चौकी पनि धाएँ। कालीमाटीमा त्यो बच्चा जन्मेपछि त्यो केटीलाई पनि मैले कालीमाटीमा झिकाएँ, नझिकाएको होइन होइन। झिकाएपछि के भन्छ पुलिसले पनि, त्यही त हो नि, मेन मान्छे नै छैन, हामीले के गर्न सक्छौँ भन्छ, त्यत्तिकै पठाइदिन्छ होइन। मेन मान्छे तपाईँको मेन मान्छे नै नेपाल छैन भने हामीले त्यो केटीलाई मात्रै समातेर केही हुँदैन। उसलाई त्यो केटी त अहिले त सबैको के औकात के छ तेरो औकात त भन्ने जति नै त्यही हो म्याम। अब के गर्नु अर्थ त, बच्चाहरूलाई पढाउन पैसा पठाइदिनु भन्दा पनि नपठाउने, बिरामी भयो भने खाल्टो खनेर पुर्दे भन्ने होइन, छोराछोरीलाई पनि नहेर्ने, यस्तो गर्नुहुन्छ।
हुन्छ, हस्, thank you.
हस्।